साथीभाइ सुन, मङ्गोलो आयो है।
हामी मङ्गोल मूलवासी देशको मालिक हो।
आयो आयो मङ्गोलो आयो है, आयो आयो मङ्गोलो आयो है। हिमाल पहाड तराईको सबै मूलवासी मङ्गोलो हो। हिमाल पहाड तराईको सबै मूलवासी मङ्गोलो हो। मङ्गोलो हो, मङ्गोलो हो, मङ्गोलो हो, मङ्गोलो हो। मङ्गोलो एकजुट हुनुपर्छ, मङ्गोलो एकजुट हुनुपर्छ, भूमि फिर्ता लिनुपर्छ, भूमि फिर्ता लिनुपर्छ, भालेमा भोट हाल्नुपर्छ, भालेमा भोट हाल्नुपर्छ, भालेमा भोट हालेमा राष्ट्रपति मङ्गोलो बन्छ हाम्रो नेपालमा। भालेमा भोट हालेमा राष्ट्रपति मङ्गोलो बन्छ हाम्रो नेपालमा। आयो मङ्गोल गाउँ घरमा भोट हाल्नु है भालेमा। आयो मङ्गोल गाउँ घरमा भोट हाल्नु है भालेमा, भोट हाल्नु है भालेमा।
जातिको उत्थान हैन, जातिको उत्थान, धर्म संस्कृतिको उत्थान गर्ने मान्छेहरू नै खोज्नु पर्यो, मान्छेहरूलाई नै माथि पठाउनु पर्यो, उत्थान गर्नु पर्यो भन्ने चाहिँ बुझ्नु पर्यो।
होइन, अब अन्य पार्टीमा हेर्दाखेरि के छ भने जस्तै अब साथीहरू ठुल्ठुलो कुरा गर्छन्, अनि अब आफ्नो राष्ट्रको स्वाभिमानको कुरा गर्छन्, अनि यता चुप्पै चाहिँ एमसिसी पास गर्छन् होइन, हामी देख्यौँ नि त होइन। एमसिसी हिजो संसदमा बस्ने यिनै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाहरूले मिलेर पास गरेको हो नि त। अब त्यही साथीहरू अहिले आएर ठुल्ठुलो कुरा गर्छन्, देश त देशको स्वाभिमान चाहिँ उता अरूलाई बुझाउने अनि देशको तालाचाबी बुझाउने, अनि यहाँ ठुल्ठुलो कुरा गरेर त भएन नि त होइन। अब एमसिसी पास गर्छन् होइन, कसले अब इन्डियालाई त्यो नदी नालाहरू बेच्छन्, हिजो पनि बेचेकै हो नि त होइन। अब त्यो हाम्रो सम्पत्ति चाहिँ सब अरूलाई विदेशीलाई बेच्ने अनि यहाँ चाहिँ खोक्रो राष्ट्रवादको कुरा गर्ने त्यस्तो भएन नि त होइन। जब।